विशेष अतिथिज्यू, हाम्रो अध्यक्षज्यू, पालिका अध्यक्षज्यू, अनि मञ्चमा घगडान मान्छेहरू आउनु भएको छ, उहाँहरू सबैलाई र साथीहरू, भाइ बहिनीहरू, यहाँहरूलाई मेरो अभिवादन छ, नमस्कार छ। कहाँबाट सुरु गर्नु जस्तो लाग्यो भने एउटा सानो कथाबाट सुरु गर्नु पऱ्यो क्या हो। होइन, म तपाईँको चाहिँ नि जेएनयुमा पिएचडीको थेसिस बुझाएर फर्किँदै थिएँ। ए तल भैरवबाट गाडी चढेको, बिहान उठ्ने बेलामा त्यहाँ ठ्याक्कै त्यो यसो कलङ्कीमा ओर्लिने बेलामा त्यो जाडो जाडो थियो, टोपी लगाएको थिएँ, त्यो मङ्की क्याप भन्ने हुन्छ नि, मङ्की क्याप, त्यो लगाएको थिएँ। अनि ओर्लिने बेलामा त्यसले के भनेको बच्चाले भने, हजुरबा लड्नु होला भन्यो, हजुरबा लड्नु होला भन्यो। मलाई कस्तो लाग्यो भने म भर्खर 22-23 वर्षका केटाकेटीहरूसँग पिएचडीको क्लास लिएर पढेर थेसिस लेखेर उनीहरूसँग सङ्गत गरेर भर्खर म युवा छु भन्ने धारणा पालेर तपाईँसँग आएको खुच्चेले त हजुरबा लड्नु होला बिस्तारो भन्यो। आज पनि त्यस्तै फिल हो मलाई। बुढो भइएछ, नरेन्द्र सरले बोलाउनु ल तपाईँले सम्मान गर्ने भनेर। अनि यो सम्मान भन्ने कुरा, सम्मान खान उमेर पुगेको छैन भनेर म यहाँ खेतीपाती गर्न आएको तम्बेको। अब सरले मलाई बुढो बनाइदिनु भयो कि जस्तो लाग्यो है। अनि यो तपाईँ चाहिँ नि मतलब यो मेरो आफ्नो अनुभवको कुरा, कार्यक्रमकै बारेमा अलिकति सानो आलोचना पनि गरिहालौँ भन्ने लाग्यो मलाई चाहिँ। पहिले सबले एकदम राम्रो भयो, भव्य भयो भनिरहँदा भव्य छ, भव्य पनि भयो, आफैलाई पुरस्कृत भए यस्तो माला लगाइदिनु भएको छ, गजब लागेको छ होइन। तर कस्तो लाग्यो भने हामी कहाँ हाम्रो कुलपति भूपाल राई आउनु भएको छ, अमरजी आउनु भएको छ, हाम्रो सर आउनु भएको छ। हामी कहाँ तपाईँको चाहिँ नि यस्तो अवसर भनेको फेरि आउँछ कि आउँदैन यो कुरा हो। र हामीले वास्तवमा आजको कार्यक्रमलाई उहाँहरूलाई बोल्न लगाएर हाम्रा सबै माध्यमिक विद्यालयका सरहरू, नेपाली पढाउने सरहरू, अङ्ग्रेजी साहित्य पढाउने सरहरू, म्याडमहरू, मिसहरू र साहित्य लेख्न जान्ने बच्चा बच्चीहरूलाई पनि हामीले निम्ति आउनु सकेको भए बडो ठुलो कुरा हुन्थ्यो। यो हामीले अलिकति मौका गुमायौँ जस्तो लाग्यो। तपाईँ हामी सबैलाई थाहा छ, हामीले भएकै कुरा हो होइन। अब अलिक बुढो पनि भइयो, त्यस कारणले पनि अनुभवले के भन्छ भन्नुहुन्छ भने प्रज्ञा प्रतिष्ठानमा कुलपति राजा महेन्द्र हुने गर्थे। उहिले हामीले चान्चुन ठाने, ए हामीले बोलाउँदा आइहाल्नु भूपाल, ऊ त्यहाँ परतिर भोजपुरकै त हो नि भन्ने जस्तो लाग्यो होइन। तर होइन, उहाँ राम्रो स्रष्टा हो होइन। अमरजीको बारेमा वा हाम्रो सरको बारेमा मलाई लाग्छ तपाईँको चाहिँ यतिको स्रष्टाहरू हामी कहाँ आउनु, हाम्रोमा पाइला टेक्नु, हाम्रो पालिकामा उपस्थित हुनु भनेको ठुलो कुरो। We miss it, हामीले गुमायौँ अलिकति। र फेरि पनि यस्तो मौका पर्दा, यस्तो ठाउँ पर्दा एउटा हामीले सहज वातावरण बनाउने खालको एउटा वातावरण बन्यो भने फेरि पनि हामी उहाँहरूलाई अहिलेदेखि नै म हार्दिक अनुरोध पनि गर्छु, फेरि एकपटक आइदिनुपर्छ हामी कहाँ। र हाम्रा बालबालिकाहरूले, हाम्रा गुरुमाहरूले, गुरुबाहरूले तपाईँहरूको कुरा, तपाईँहरूका सङ्घर्ष, तपाईँहरूका दुःख, तपाईँहरूका अप्ठ्यारा बारेमा जानेर उनीहरूले नयाँ कुराहरू गर्न सकुन्। यसका लागि म यहाँहरूसँग विनम्र अनुरोध पनि गर्छु। दोस्रो अलिकति थोरै कुराहरू मात्रै म राख्छु, किनभने समय धेरै बितिसकेको छ, साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। मलाई लागेको चाहिँ मसिना कुराहरू छन्, दुईटा कुराहरू। एउटा मैले हाम्रो अध्यक्षसँग कुराकानी गरेको थिएँ पहिले, हाम्रो कृष्ण कुमार राई डाक्टर साहब हिँड्नुभयो, उहाँले जुन कुराकानी राख्नुभयो हामी कहाँ तिनवटा आवश्यकताहरू छन् भनेर, एउटा शिक्षाको कुरा, एउटा स्वास्थ्यको कुरा र एउटा पूर्वाधार विकासको कुरा, पूर्वाधारमा हामी अलिकति हिँड्ने बाटो असल भयो भने मान्छेहरूलाई आउनु पनि सहज हुन्छ। यसबारेमा अलिकति हामीले हाम्रा तर्फबाट गर्न सक्ने के हुनसक्छ, यो गर्नु जरुरी छ। मैले अघि सानो कथा पनि हालेँ र मैले लेखेको पनि थिएँ एउटा। मेरो नाति, मेरो दाजुको नाति होइन, मेरो अंशियार नै हो। अनि उसलाई मैले बस्नको लागि एकदम धेरै प्रयत्न गरेँ, तर उसले के भन्यो भने मेरो बच्चाले यहाँ पढेर काठमाडौँको बच्चासँग कसरी कम्पिट गर्न सक्छ, म त बस्दिनँ भने। भनेको हाम्रो शिक्षामाथि भयङ्कर ठुलो अविश्वास छ। हामी यहाँ खर्च गरिरहेछौँ, हामी सबै कुराहरू गरिरहेछौँ, हाम्रो पैसा गइरहेको छ, तर हामीलाई विश्वास छैन हामी हाम्रा केटाकेटीहरू यहाँ पढेर राम्रो हुन्छन्, गतिलो हुन्छन् भन्ने लागेको छ। हामीले अनेक दुःख गरेर, पालिकाले धेरै दुःख गरेर गाउँमा डाक्टर ल्याउनु भएको छ, तर हाम्रा मानिसहरूलाई के लाग्छ भन्दाखेरि त्यो ओख्रेमा गएर पनि जाति हुन्छ र। अब हेर्नुहोस्, यस्तो मानसिकता छ। त्यस कारणले गर्दा यो मानसिकतालाई उल्ट्याउनुको लागि हामीले अलिकति नयाँ कुराहरू सोच्न जरुरी छ। त्यो नयाँ कुरा सोच्ने भनेको हाम्रो गाउँठाउँका मान्छेहरू कहाँ छन्, के गरिरहेछन्, कस्तो गरिरहेछन्, त्यो खोज्नु जरुरी छ। हामीसँग कति इन्जिनियरहरू छन्, हामीसँग कति डाक्टरहरू छन्, हामीसँग वकिलहरू कति छन्, हामीसँग कपाल काट्ने कति छन्, हामीसँग जुत्ता सिउने कति छन्, हामी कहाँ मुढा बनाउने कति छन्, हामी कहाँ मान्द्रो चित्रो बनाउने कति छन्। अहिले म घर आएपछि मलाई लाग्यो दाम्लो बाट्नुको लागि मलाई तपाईँको चाहिँ एकदम कठिन भयो। अब मसँग समस्या छ होइन, धेरै वर्ष लामो बाहिर बसियो अनि नरम हात छन्, त्यो खस्रो चोयाको दाम्लो बनाउनलाई गाह्रो भयो हेर्नुहोस् होइन। अब नाङ्लोकै कुरा वा दाम्लोको कुरा वा जुवा मतलब जुवा र जोतारोको कुरा, यो सबै कुराहरूको व्यवस्थापन गर्नको लागि बहुत कठिनै हुँदो रहेछ। हामीसँग ती एक्सपर्टहरू नै छन्, तर हामीले म्यापिङ गर्नु जरुरी छ। म्यापिङ भनेको सङ्ख्या गर्न जरुरी छ, थाहा पाउनु जरुरी छ। त्यसले गर्दाखेरि हामीले सबभन्दा पहिले पालिकाले त्यो म्यापिङ गरोस् भन्ने हो। हामीसँग कति मान्छे छन्, कहाँ छन् होइन। जस्तो सनतजी आइदिनु भयो, विष्णु कुमारजी आउनुभयो, म त यहीँ गाउँमै थिएँ, म र विष्णुजी त यतै बसिरहेको थिएँ, नरेन्द्रजी आउनुभयो, कैलाश सर आउनुभयो, यो ठुलो कुरो हो। उहाँहरू यहाँ मलाई बोलाए, कम्तीमा गाउँलेले बोलायो भनेर आउनुभयो नि होइन। त्यस्तो कुरा तपाईँको छ भने एउटा इन्जिनियरले पनि मेरो गाउँ हो भनेर सोचिदिएर आइदियो भने हामीलाई यहाँ कलभर्ट बनाउनुको लागि, बाटो बनाउनुको लागि, स्कुल बनाउनुको लागि सहज हुन्छ। एउटा डाक्टर आइदियो भने तपाईँको चाहिँ हाम्रो उपचारका लागि त्यो विश्वासको आधार पनि तयार हुन्छ। हामीसँग एउटा राम्रो प्रोफेसर, राम्रो लेक्चरर कहीँ छ र त्यो आइदियो भने तपाईँको त्यसले पनि एउटा राम्रो कुराहरू गर्न सक्छ, सिकाइदिन सक्छ, सघाउन सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा मान्छेहरू कहाँ छन्? मलेसिया छन् कि, ब्रुनाईमा छन् कि, खाडीमा छन् कि, अमेरिकामा छन् कि, कुन विधा पढेको छ, कुन कुरा गरेको छ, के काम गर्दैछ, के अनुभव गरिरहेछ। इभेन इजरायलबाट तपाईँको खेती किसानी गरेर आउने मान्छेहरू भयो भने पनि हामीलाई तपाईँको यहाँ हामीले खेती कसरी गर्न सक्छौँ भन्ने कुराको ज्ञान हुनसक्छ। त्यसकारण सबभन्दा पहिलो काम हामीले खोजी गरौँ। हाम्रा साथीहरू, हाम्रा भाइहरू, हाम्रा बाउहरू, हाम्रा काकाहरू, हाम्रा दाजुभाइहरू कहाँ छन् भन्ने कुराहरूको खोजी गर्न जरुरी छ। यो यसकारण पनि हो कि हामीलाई त्यसले मद्दत पुग्छ, हाम्रो समयलाई सहयोग पुग्न सक्छ। दोस्रो मलाई लागेको के हो भन्नुहुन्छ भने हामी अलिकति एउटा रमाइलो कुरा भेटघाट र छलफल गर्ने एउटा माहौल पनि तयार पारौँ। हामी एकअर्काबाट एकदम टाढिँदै गएका छौँ होइन। यो मोबाइलले झन् त्यस्तो पनि बनाइसक्यो, हामीलाई एकदम बढ्ता इन्डिभिजुअलिस्ट बनाइसक्यो, व्यक्तिवादी बनाइसक्यो। हामीलाई तपाईँको एउटा अर्काको दुःख के हो, अर्काको अप्ठ्यारो के हो, अर्काका समस्याहरू के हुन् भन्ने कुरासँग कहीँ चिन्तै छैन हामीसँग। हामी चिन्तै गर्न छोड्यौँ। हाम्रो घरमा पनि त्यस्तै छ होइन। हामी पारिवारिक रूपबाट हाम्रो डेमोक्रेसी नै छैन परिवारमा। बाउ एकातिर फर्किया छ, आमा अर्कोतिर फर्किया छ, छोराछोरीहरू अर्कोतिर फर्किया छन्। उनीहरूको बिचमा कुनै सहजता पनि छैन, सरलता पनि छैन, छलफल पनि छैन। गाउँलेहरूको हेरेर त्यस्तै खालको छ। हामीलाई नजिकपन ल्याउन सक्ने खालको एउटा वातावरण तयार पार्नको लागि पनि हामीले सोच्न जरुरी छ। अहिले म त भन्छु तपाईँको चाहिँ नि भाइहरूले धेरै कुराहरू राम्रो राख्नुभयो अघि। हामीलाई तपाईँको चाहिँ नि एउटा अहिले घरमा हामी पहिले वर्क डिभिजन गर्थ्यौँ, कामको विभाजन गर्थ्यौँ। बाले फलानाले यसो गर्ने, जोत्ने खन्नेदेखि लिएर पानी ल्याउनेदेखि यताउता गर्ने, त्यो सबै कुराहरू गर्नको लागि बाले भन्ने खालको कुरा थियो। अब हामीलाई गाउँमा वर्क डिभिजन गर्नुपर्ने स्थिति बनेको छ। गाउँको त्यो वर्क डिभिजन भनेको तपाईँ कसले पशुपालन गर्ने, कसले कृषि मात्रै गर्ने, अनि ती दुईटालाई मिलाएर कसले व्यापार गर्ने। यस्तो नगर्ने हो भने हाम्रो गाउँको एक्जिस्टेन्स रहँदैन, अस्तित्व रहँदैन। हाम्रा मान्छेहरू अहिले नै मेरो वार्डबाट यसपालि 48 घर बसाइनेछ। हामी ल्याउँला भोट हाल्नुको लागि, तर त्यो त एक्जिस्टेन्समा त छैन। भोलि यहाँ बाटो बनाउनु पर्यो, कुलो बनाउनु पर्यो, ल सहभागिता जनसहभागिता भन्यो भने को त जनता, को जनसहभागिता, कसलाई ल्याउने? यो हाम्रो लागि भयङ्कर बेइज्जतको कुरा हो। हाम्रो गाउँ छोडेर कोही मान्छे जानु भनेको हाम्रो लागि बेइज्जती हो। हामीले यो बेइज्जती ठान्यौँ। यसलाई तपाईँको चाहिँ गाउँमा मान्छे कसरी बसाल्ने, गाउँमा मान्छेलाई कसरी सहजता बनाउने, गाउँमा मान्छेहरूले रमाउने खालको वातावरण कसरी बनाउने। सिनेमा हेर्नुपर्छ, लु एउटा हल खोलौँ न, प्रोजेक्टर किनौँ, एउटा सिनेमा देखाइदिउँ यहाँ, होइन? तपाईँको चाहिँ यसो छलफल गर्ने, यसो गफ गर्ने, ल पार्कै बनाइदिउँ न, कम्तीमा केटाकेटीले गएर गफ गर्ने ठाउँ त होस्, छलफल गर्ने ठाउँ त होस्, होइन? एकले अर्कोलाई चिन्ने ठाउँ त होस्। यो खराब कुरामा, खराब सेन्समा बनाएको होइन, राम्रो सेन्समा। हामीले भर्खरका यङ केटाकेटीहरूलाई तपाईँको चाहिँ नि गाउँमा बस्न सक्ने, गाउँमा टिक्न सक्ने, गाउँमा गर्न सकिन्छ भन्ने माहौल क्रिएट गर्नुपर्ने आवश्यकता छ। धेरै धेरै लामो कुरा गरेर केही पनि हुनेवाला छैन। सरहरू सब जान्ने हुनुहुन्छ, सबलाई थाहा छ। म त नजान्ने भएर फर्किएँ र मलाई यहाँ सिक्नु पर्ने पनि थुप्रो छ। मैले नमस्कार गरेँ, धन्यवाद।